नमस्ते। शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। यस कार्यक्रममा हामीले सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखाउने गरेका छौँ। त्यति मात्र होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्माण गरेका विभिन्न नीति नियम र केन्द्रले सञ्चालन गरेका विभिन्न कार्यक्रमका बारेमा समेत हामीले यहाँहरूलाई जानकारी गराउने गरेका छौँ। यसै क्रममा आज हामी छलफल गर्दैछौँ सरकारले जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको पठन पाठन गर्नका लागि जुन निर्देशिका जारी गरिएको छ त्यसमा स्थानीय तहको भूमिकाका बारेमा छलफल गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्णप्रसाद काप्री र नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार बेन्जु। दुवैजनालाई यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
यो निर्देशिका हामीले जारी गरेका छौँ। निर्देशिकामा हामीले विद्यार्थीलाई प्रविधिको पहुँचका आधारमा 5वटा समूहमा विभाजन गरेका छौँ। त्यो विभाजन गरे अनुसार हामीले विद्यार्थीको ट्रेसिङ गरेका छौँ कि छैनौँ र जससँग प्रविधि पुगेको छैन तिनीहरूसम्म हामी कसरी पुग्ने योजना बनाएका छौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइलाई सहजीकरण गर्नको लागि अहिले हामी कोभिड-19 को महामारीबाट विश्वव्यापी रूपमा आक्रान्त छौँ र हाम्रा शैक्षिक सत्र सुरु हुनुपर्ने वैशाख 1 गतेबाट नियमित रूपमा पठन पाठनहरू अवरुद्ध भएका थिए। त्यसै सन्दर्भमा असार 1 गतेबाट कार्यान्वयन गर्ने गरी वैकल्पिक प्रणालीबाट सिकाइलाई सहजीकरण गर्नको लागि मन्त्रालयको तर्फबाट निर्देशिका हामीले जारी गरेका हौँ र यो यसको कार्यान्वयन अहिले भइरहेको छ। र यहाँले भने जस्तै केही कार्यान्वयन गर्ने क्रममा विद्यार्थी वास्तवमा हाम्रा देशको अवस्था, भौगोलिक अवस्था, प्रविधिको पहुँचको अवस्था र हाम्रो सामर्थ्यको आधारमा पनि हामीले विभिन्न किसिमबाट विद्यार्थीलाई वर्गीकरण गरेका छौँ। प्रविधिको पहुँचमा र प्रविधि र उपकरणको पहुँच भएको सबैभन्दा हाई क्वाइन्टालमा रहने विद्यार्थी हुन सक्लान्। त्यसपछि गएर हामीले त्यो केही पनि नभएको, इन्टरनेट कनेक्टिभिटी पनि पहिलोमा नभएको, त्यस्तै अफलाइन सामग्रीहरूको लागि कम्प्युटरको साधन पनि नभएको र टेलिभिजन र रेडियोको पहुँच पनि नभएको, त्यस्तोको लागि पनि हामीले केही हाम्रा ती विद्यार्थीहरूलाई, बालबालिकाहरूको लागि पनि सिकाइ राज्यको तर्फबाट ध्यान दिनुपर्छ भनेर हामीले त्यसको पनि विकल्प लर्निङ प्याक्स र विशेष गरी एक्टिभिटी बुकहरू भनौँ, हामीले त्यो विद्यार्थीहरूले हाम्रा पाठ्यपुस्तकहरू छँदैछन् त्यसमा आधारित रहेर केही आफैले गर्ने क्रियाकलापहरू र शिक्षक र अभिभावकहरूले घरमै पनि होम बेस्ड स्कुलिङमा पनि सपोर्ट पुर्याउन सक्ने किसिमबाट पनि सामग्रीहरू तयार गरेका छौँ। र अहिले मूलत कति छन् भनेर वास्तवमा हामीले यसलाई यो अन्दाज त अनुमान त गरेका छौँ, तथापि तथ्याङ्ककै हिसाबले हामीले यसलाई यति नै सङ्ख्या भनेर त्यो निर्कुल गर्न सकेका छैनौँ। र सङ्घ, प्रदेश र स्थानीय तहको आफ्नो भूमिका यो निर्देशिकामा पनि हामीले केही विषयहरू उल्लेख गरेका छौँ र यसको कार्यान्वयन इम्प्लिमेन्ट गर्ने सबैभन्दा जिम्मेवार र नेपालको संविधान, प्रचलित कानुन र अहिले भएको हाम्रो पछिल्लो अभ्यासको आधारमा पनि स्थानीय तह चाहिँ मूल जिम्मेवार हुने भएको कारणले नेपाल सरकारको तर्फबाट सबै स्थानीय तहहरू जो सम्पन्न महानगरपालिकादेखि दुर्गम गाउँपालिकासम्म हुनुहुन्छ उहाँहरूलाई अलिकति सपोर्ट पुगोस् भनेर पनि केही यो असारको लागि नै हामीले केही बजेटमा नभएको व्यवस्थालाई पनि प्रति विद्यालय, प्रति पालिका, स्थानीय तह केही हामीले रकमहरू विनियोजन गरेका छौँ 3 लाखदेखि 5 लाखसम्म। र त्यो चाहिँ त्यो भनेको किन हो भने त्यहाँको आवश्यकता के छ, आवश्यकताको पहिचान गर्ने र आफ्नो स्थानीय आवश्यकता अनुसार त्यो मागलाई सम्बोधन गर्ने चाहिँ स्थानीय तहले नै भएको कारणले हामीले अहिले स्थानीय तहलाई नै अनुरोध गरेका छौँ र उहाँहरूले अहिले विभिन्न देशभरि नै 753वटै स्थानीय तहहरूमा यो कार्यक्रम सुचारू भइरहेको छ। केही कठिनाइहरू छन् र हामी यसको समन्वयमा रहिरहेछौँ र हामीले मन्त्रालयको तर्फबाट सहजीकरण पनि गरिरहेछौँ।
अच्छा, म अब मेयर साहबसम्म आउँछु। स्थानीय तहको भूमिका भनेर निकै लेखिएको छ निर्देशिकामा। यहाँहरूले के पाउनुभयो यो निर्देशिका अनुसार काम गर्दा र विद्यार्थीको पठन पाठनलाई जारी राख्नको लागि तपाईँहरूले के कस्तो समस्या भोग्नुभयो, के पाउनु भएको छ?
अब समस्याको हिसाबले कुरा गर्दा त कोरोनाको जुन खालको एउटा चाहिँ महामारी हामीमा आइसकेपछि स्कुलहरू सबै बन्द भयो। त्यो स्कुल बन्द हुनु नै हाम्रो लागि सबभन्दा दुर्भाग्यको कुरा हो होइन, किनभने बालबच्चाहरू पढ्न पाइरहेका छैन, शिक्षकहरूले चाहिँ आफ्नो पेसागत काम गर्न पाइरहेका छैन। विद्यालय चाहिँ तपाईँको 3-4 महिना बन्द हुँदाखेरि यो सरसफाइ गर्ने मान्छे पनि छैनन् होइन, विद्यालय पनि एक ढङ्गको अप्ठ्यारोमा परेको छ। यी सबै कुराहरू देखिसकेपछि हामीहरूले चाहिँ धेरैजसो स्थानीय सरकारहरूले आफैले पनि एफएम रेडियो मार्फत चाहिँ इङ्ग्लिसको, सामाजिक, नेपाली, म्याथका कुराहरू, साइन्सका कुराहरू अलिअलि हामीले सिकाउनु पनि, हामीले पनि एफएम रेडियोसँग साझेदारीमा काम गरेकै थियौँ। तर त्यो चाहिँ कतिले गरे कतिले गरेन, गर्नेको सङ्ख्या न्यून छ, नगर्नेको सङ्ख्या ज्यादा छ। तर हाम्रो काभ्रे जिल्लाको सवालमा त हामीले अलि धेरै नै गऱ्यौँ होइन। हामी 2 पालिकाहरू 3 पालिकाहरू मिलेर पनि गऱ्यौँ, सिङ्गल सिङ्गल पनि गऱ्यौँ होइन। एउटा पालिकाले चाहिँ 4, 5, 6 क्लास पढाउने, अर्को पालिकाले 7, 8, 9 पढाउने, यसरी हामी मिलेर पनि गऱ्यौँ। हामीले अलिक अगाडि नै गऱ्यौँ। र पछि शिक्षा मन्त्रालयको तर्फबाट यसो गरौँ भन्ने खालको प्रस्ताव चाहिँ अब माननीय मन्त्रीज्यू नै हामीसँग छलफल गर्नुभयो, हामीले संवाद गऱ्यौँ। त्यहाँपछि एउटा निर्देशिका आयो, त्यसले बजेट व्यवस्थापन गर्यो, यसको कार्यान्वयन भएको छ, यो राम्रै छ। यसले शून्यतामा एउटा नयाँ उपलब्धि थपिदिएको छ। केही आफै सक्रिय भएका नगरपालिकाहरू गाउँपालिकाले गरेको कुरा त फरक कुरा हो, नेसनल वाइड यसको काम भएको थिएन होइन। तर अब यो कति प्रभावकारी छ भन्ने विषयमा चाहिँ हामीले छलफल गर्नुपर्छ।
अधिकांश स्थानीय तहले काम गरेका छैनन् भन्नुभएको छ। भनेपछि त प्रभावकारी त पहिला पढे के भन्नुभन्दा पनि कार्यक्रमै सञ्चालन नगरेपछि त विद्यार्थीसम्म पहुँच नै भएन भने त ती विद्यार्थी टाढा रहे। स्थानीय तहलाई नै शिक्षाको सबै अधिकार दिएको अवस्थामा हामी कतै पछाडि त परेनौँ।
होइन, पछाडि त हामी परि नै हाल्यौँ, यो कारणले मात्र होइन, विविध कारणले पछाडि पऱ्यो नि यो कोरोनाको समस्या आइसकेपछि। मुख्य कुरा चाहिँ दुईवटा कुरा मैले भन्न खोजेको कुरा के भने, एउटा चाहिँ हाम्रो अनलाइनको हिसाबले हामी जाँदाखेरि सबै खालको स्कुलका विद्यार्थीसँग अनलाइनको सर्भिस नभएको, अनलाइन सर्भिस हो भने त्यो इक्विपमेन्ट होइन, स्मार्टफोनदेखि लिएर ल्यापटपको सेवा नभएको कुरा, एफएमसँग हामीले चाहिँ काम गऱ्यौँ। अब कतिपय गाउँपालिकामा एफएम रेडियो नै छैन होइन, अब उसले कसरी पढाउँछ, त्यो खालको समस्या पनि छ। जहाँ भएको छ त्यहाँ चाहिँ पढाएको पनि छ, तर कति विद्यार्थीहरूले त्यो चाहिँ एफएम सुनेर पढ्यो, त्यसको कुनै त्यो हामीसँग नापतौल गर्ने कुनै चिज छैन होइन। अब धुलिखेल नगरपालिकाको सवालमा चाहिँ हामीले के गर्यौँ भने कमसेकम हेड सरहरूको मिटिङ गऱ्यौँ, विद्यालय व्यवस्थापक अध्यक्षहरूको मिटिङ गऱ्यौँ र अध्यक्षज्यूहरू मात्र अभिभावकहरूको स्कुल स्कुलमा सबैले त गरेन, तर धेरै जसो स्कुलमा त्यो मिटिङ गऱ्यौँ र अभिभावकहरूले आफ्नो विद्यार्थीले सुन्नु, हेर्नु, पढ्नु भन्ने खालको कुरो चाहिँ हामीले त्यहाँ सुरुवात गऱ्यौँ। केही आंशिक रूपमा त्यसको एउटा चाहिँ तयार भयो। तर समस्या के भन्दाखेरि सबैको घरमा एफएम रेडियो छैन, त्यो पनि समस्या छ होइन।
हो,
अब यो अघि उहाँले भन्नुभएको जस्तै प्रविधिका कुरा छन्, प्रविधि चाहिँ हामीसँग सबैसँग पहुँच नपुगेको कुरा होला, इक्विपमेन्टका कुरादेखि लिएर अरू अरू समस्या पनि छ। तर जे होस्, केही नभएको ठाउँमा केही गर्नुले चाहिँ केही उपलब्धिहरू हासिल गर्छ। सबै विषय पढाउन सकिएन होला, थोरै विषय होला, तर इङ्गेज भयो, त्यो बाल भाइ बहिनीहरू चाहिँ गलत ठाउँमा पुगेन होइन, एउटा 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 प्रक्रियामा बस्यो। तर यो चाहिँ अब पूर्ण रूपमा यो गर्न नसके तापनि जति प्रयास भयो यो चाहिँ यो सकारात्मक कुरा हो, यसलाई लिएर अगाडि जानुपर्छ।
सकारात्मक हो। हामीले वेबसाइटमा 4वटा वेबसाइटको नाम उल्लेख गरेका छौँ विद्यार्थीलाई पठन सामग्री भनेर। त्यति मात्र होइन, थप्दै पनि जान्छौँ भनेर वेबसाइटमा लेखेका छौँ, त्यो निर्देशिकामा पनि उल्लेख गरिएको छ। विद्यार्थीलाई स्थानीय तहले आवश्यकता अनुसार राष्ट्रिय पाठ्यक्रमको प्रारूप अनुसार उनीहरूले चाहिँ थप सामग्री पनि दिन सक्छन् भनिएको छ। त्यो के सबै ठाउँमा पुगेको पाउनु भएको छ कि छैन, के छ?
सरकारको तर्फबाट हामीले कसैले पनि केही गर्न सकेन भने हामीले केही गर्नुपर्ने हुन्छ। हामीले एउटा नेपाल अहिले नेपालको हाम्रो विद्यालय स्तरीय पाठ्यक्रमको आधारमा हामीले केही सामग्रीहरू, लर्निङ मेटेरियलहरू तयार गरेका छौँ। सिकाइ सामग्रीहरू त्यो लर्निङ पोर्टलमा हामीले उपलब्ध गराएका छौँ। हामीले जस्तो अहिले पनि पाठ्यपुस्तककै सन्दर्भ लिने हो भने एक सेट सामग्री चाहिँ नेपाल सरकारले सरकारी तौरबाट हामी त्यसको चाहिँ उत्पादन गर्छौँ, त्यसको विकास गर्छौँ, त्यो उत्पादन वितरण पनि गर्छौँ।
वितरण पनि गर्छौँ।
हामीले वास्तवमा चाहिँ यो निर्देशिकालाई यहाँले सरस्वती हामीले हेर्ने हो भने सिकाइ सामग्री विकास गर्ने र राष्ट्रिय स्तरमा समन्वय गर्ने काम चाहिँ सङ्घीय सरकारको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, प्रदेश स्तरमा समन्वय गर्ने काम प्रदेश सरकारको र प्रदेशले र हाम्रो यो शिक्षकको तालिम सम्बन्धी काम पनि प्रदेश सरकारको शिक्षा सामाजिक विकास मन्त्रालय अन्तर्गत नै रहेको कारणले टिचरलाई ट्रेनिङ पनि दिनुपर्ने हुन्छ। प्रविधि मैत्री तालिमसँग नै यो विषय जोडिन्छ। जबसम्म शिक्षकको क्षमता विकास गर्न सक्दैनौँ त्यो हाम्रो कार्यान्वयन प्रक्रिया चाहिँ अलिकति फितलो हुन्छ। र अहिले त्यो कठिनाइहरू पनि केही छन्, तर बिस्तारै आफैले पनि जस्तो प्रविधि मैत्री शिक्षक समाज लगायतको शिक्षकहरूको पेसागत संस्थाहरूले पनि आफ्नो प्रयासमा पनि केही कामहरू गरिरहनु भएको छ। प्रदेशमा लाई पनि त्यो हामीले अति यो भूमिका छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ पाटो भनेको चाहिँ हाम्रो स्थानीय तह, स्थानीय सरकार हो। यो कार्यान्वयन गर्ने अहिले मेयर साहबले राखिसक्नु। वास्तवमा चाहिँ यो हामीले जिरोमा केही पनि नभएको अवस्थामा चाहिँ बालबालिकाहरूलाई घरमै बसेर यो चाहिँ यसको चाहिँ अहिले यो ग्लोबल्ली हामीले हेऱ्यौँ भने यो टेली लर्निङ, रिमोट लर्निङको एप्रोचबाट होम बेस्ड स्कुलिङसम्म हो यो। वास्तवमा चाहिँ हामीले बाहिरबाट अलिकति जे उपलब्ध हुनसक्छ त्यो चाहिँ उपलब्ध गराउन सक्यौँ भने उहाँहरूको जेमा पहुँच छ त्यति खाली बस्नु त भएन। त्यसैले त्यो सिकाइलाई हामीले अलिकति चाहिँ त्यसलाई एक्सिलरेट गर्नको लागि चाहिँ यो चाहिँ अहिले ल्याएको हौँ। र यसमा चाहिँ केही अब हामीले सुधार गर्नुपर्ने कुराहरू छ, स्थानीय तहबाट भइरहेछ। र हामीले जस्तो अहिले हुन त यही कार्यक्रमको लागि हामीले यो सशर्त अनुदान कन्डिसनल ग्रान्ट उपलब्ध गराएका हौँ, 24 करोड 6 लाख देशभरि यो असारको लागि नै भनेर। त्यहाँ जहाँ जे उपलब्ध छ हामीले त्यो तुरुन्तै गरिहाल्यौँ।
निर्देशिकाले स्थानीय तहको भूमिका बलियो छ भनेको छ। त्यो निर्देशिकामा सिकाइ केन्द्र बनाउन सकिने, सञ्चालन गरिने भनिएको छ। विद्यालयमा श्रव्य दृश्य मार्फत प्रविधि मार्फत सिक्ने सिकाउने, त्यो पनि भएन भने जुन विद्यार्थी कहाँ प्रविधि छैन तिनको लागि स्वयंसेवक शिक्षक स्थानीय तहले विद्यालयको समन्वयमा खटाउन सकिने भनिएको छ। तपाईँहरूले त्यस्तो स्वयंसेवक शिक्षक खटाउनु भएको छ त?
सहरी क्षेत्र र ग्रामीण क्षेत्र दुईवटा खण्ड छ हाम्रो। ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो त्यति धेरै प्रभाव पनि परेको छैन कोरोनाको भने त्यहाँको स्कुल चाहिँ चलाइदिउँ भन्ने मैले प्रस्ताव थियो र केही स्कुलले प्रारम्भ पनि गर्यो। हाम्रो दुईवटा स्कुलले प्रारम्भ पनि गर्यो र हाम्रो चाहिँ एमजिएमएल सिस्टमको स्कुलहरूले पनि हिम्मत गरेर प्रारम्भ पनि गर्यो। तर समस्या के रहेछ भने कतै फेरि त्यहाँ एकजना कुनै एउटा बालबालिकालाई चाहिँ कोरोना लाग्यो, त्यो चाहिँ सङ्क्रमणको रूपमा धेरै बच्चाहरूको बिचमा पुग्यो, त्यसको जिम्मेवारी कसले लिने भन्ने त्यहाँ प्रश्न उठ्यो। मैले भने नैतिक रूपमा त मैले जिम्मेवारी लिनुपर्छ, नगर शिक्षा समितिको अध्यक्ष म हो, मेयर म हो, तर मैले त जिम्मेवारी पनि लिन्छु त, दुःख पीडा भोग्ने त उही हुन्छ होइन।
अभिभावक नै हुन्छ, विद्यार्थी नै हुन्छ।
अब मैले दुःख पीडा त तान्न सक्दिनँ, सार्न सक्दिनँ होइन। त्यस कारणले यसको उपयुक्त निकास चाहिँ हामीले निकाल्नुपर्छ भन्ने हिसाबले कुरा गऱ्यौँ। केही स्कुलहरू हामीले सुरु पनि गरेको थियौँ। विद्यालयलाई बरु एक पहिलोपटक एक दुई क्लास चलाउने एक दिन, अर्कोपटक 6-7 क्लास बिचबिचमा ग्याप गरेर गर्ने भनेर हामीले पढाइ नै सुरु गरेका थियौँ। पछि त्यसले रोक्यौँ। अब किन त्यो रोक्नु पऱ्यो भन्ने कुरा मैले भनिहालेँ। अब समस्या चाहिँ कहाँनिर छ भने केही शिक्षक साथीहरूले अब कसैले पढाउनु पर्यो, धुलिखेल नगरपालिका किन जान्ने भएर चाहिँ यो अगाडि बढेको यो, हामी सबै धुलिखेलमै छौँ र कोही अरू अरू सिटीमा सहरमा पनि छौँ, अरू अरू ठाउँमा छौँ, हामी त टाढाबाट आउनुपर्छ, हामीले गाह्रो छ भन्ने खालको एउटा समस्या पनि आए होइन। ग्रामीण क्षेत्रमा त्यति धेरै समस्या छैन। आजसम्म धुलिखेल नगरपालिकामा त्यही बारबिसीबाट आएको एउटा गर्भवती महिला जुन बित्नुभयो, दुःखद एउटा घटना पऱ्यो, त्यो बाहेक अरू कुनै पनि धुलिखेलमा चाहिँ एउटा पनि कोरोना रोग लागेको मान्छे हामीसँग थिएन। संसारमा एजुकेसनको एकमात्र राम्रो पक्ष भनेको फेस टु फेस एजुकेसन हो। यो स्थिति आउँदाखेरि त्यो सम्भावना हुँदो रहेछ भने अब भोलि यस्तो स्थिति आयो भने पनि हामीले प्रविधि मैत्री बनाउने र अघि तपाईँलाई भने जस्तो अब टेलिभिजनको माध्यमद्वारा पढाउने हो कि एफएमको माध्यमद्वारा पढाउने हो कि वा चाहिँ तपाईँको चाहिँ अब भोलि अनलाइनबाटै पढाउने भने हामीले स्कुललाई चाहिँ तपाईँको प्रविधि मैत्री बनाउनेतर्फ पनि हाम्रो ध्यान केन्द्रित गर्नु पर्दो रहेछ भन्ने कुरा भयो। यदि त्यो गर्न सकिएन, यो कस्टली पनि पर्ला होइन, तर के भन्दा यो आवश्यकता हो। जस्तो हामीले बिहारको चाहिँ मुख्यमन्त्रीले कलेज पढ्नेहरूले ल्यापटप दियो भनेर सुनिरहेका छौँ नि, अब राज्य होइन सङ्घ प्रदेश स्थानीयले यतातर्फ पो केन्द्रित गर्नुपर्ने हो कि, त्यो चिज पनि हामीले सोच्नुपर्ने कुरा आउन सक्छ, त्यतातिर जानुपर्ने स्थिति आउन सक्छ। अब यो पहिलो अनुभव हो होइन, तर हामीलाई त्योतर्फ जानुपर्ने चाहिँ परिस्थिति निर्माण गर्न सक्छ। हाम्रो एजुकेसनको ट्रेन्ड चाहिँ फरक हुनसक्छ, अब सिक्ने सिकाउने ट्रेन्ड चाहिँ फरक हुनसक्छ।
अभिभावक शिक्षा भन्नुभएको छ। जुन बालबालिकाको अभिभावक आफू निरक्षर छ त्यो अवस्थामा अभिभावक शिक्षाको महत्त्व कसरी बढ्छ? किन भन्दा त्यो बालबालिकालाई यहाँहरूले पाठ्य सामग्री त पुर्याउनु भएको छ, स्थानीय तहसँग मिलेर विद्यालयहरूले पाठ्यपुस्तक पनि पुर्याए, कक्षा 1 देखि 3 सम्मको चाहिँ पाठ्य सामग्री पनि पुर्याए, तर त्यो बालबालिकाले पढ्दैन, अभिभावकले आफू निरक्षर छ, त्यो अवस्थामा कसरी यसको प्रभावकारिता रहन्छ?
होइन, हाम्रो यहाँलाई जस्तो हाम्रो अवस्थाहरू अलिकति डाइभर्स छ, त्यो हामी सबैलाई जानकारी भएकै विषय हो। सबै ठाउँमा विकासको एउटै स्तर छैन। मानव विकास सूचकाङ्कको हिसाबले पनि हामी फरक फरक अवस्थामा छौँ। अब त्यो त हाम्रो रियालिटी हो, त्यसलाई हामीले चेन्ज गर्न सकिन्न। भएकै अवस्थामा कसरी हामीले उच्चतम उपलब्धि हासिल गर्ने भन्ने हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्ने हुन्छ। अभिभावक शिक्षाको हामीले भन्न खोजेको चाहिँ के भने वास्तवमा यहाँले हामीले कुनै अभिभावक निरक्षर हुनुहुन्छ अर्थात् कोही साक्षर हुनुहुन्छ भने अभिभावकको शिक्षाको स्तर जति बढी हुन्छ बालबालिकाको आफ्नो छोराछोरीको शिक्षामा त्यसले त्यति नै प्रभाव पार्छ। त्यसैले अभिभावकलाई चेतना जगाउने काम पनि, सचेतना जगाउने काम पनि हामीले गर्नुपर्छ भन्ने किसिमबाट यसलाई जोड्न खोजेको हो। र अलि जस्तो विकसित मुलुकमा अहिले मेयर साहबले राख्नुभयो, वास्तवमा यो सिकाइको यो प्रणाली हामीले जुन अवलम्बन गरिरहेछौँ यो त आपतकालीन हामीले एउटा कन्टिन्जेन्सी प्लानको रूपमा हामीले ल्याएका हौँ।
प्लानका रूपमा अभिभावक शिक्षाको कुरा आएको छ, अभिभावकसम्म चाहिँ प्रविधिको पहुँच छैन भनेर हामीले भनिरहेका छौँ। स्थानीय तहहरूले अभिभावकलाई सचेत बनाउन, आफ्ना बालबालिकालाई पढाऊ, किन भन्दा हामीले त पाठ्यपुस्तक दिएका छौँ, पाठ्य सामग्री दिएका छौँ भनेर स्थानीय तहहरूले, जनप्रतिनिधिले के भूमिका निर्वाह गरिरहेका छन्?
होइन, जनप्रतिनिधिको तर्फबाट नगरपालिकाहरूले मैले अघि पनि भने हामीले चाहिँ अभिभावक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हेड सरहरूसँग छलफल गरेर विद्यालयका अभिभावकहरूसँग चाहिँ स्कुलले नै छलफल गर्ने, मिटिङ गर्ने खालको कुरा त हामीले पहल गऱ्यौँ। तर अब अभिभावक शिक्षा भनेको दुईवटा कुराले ध्यान दिनुपर्छ। धेरै सोच्यो भने यसले फेरि अर्को अर्थ लाग्छ। हाम्रो छोराछोरीहरूले घरमै बस्दाखेरि पनि एफएमबाट पढाएको कुरा हेऱ्यो कि हेरेन, पढ्यो कि पढेन, पाठ्यपुस्तक घरमा आइपुगेको छ त्यो अनुसार उसले चाहिँ पढ्यो कि पढेन, अब अलिकति उसलाई समस्या भयो, गाह्रो भयो भने उसले शिक्षकसँग कन्सल्ट गर्यो कि गरेन, त्यो सचेतना चाहिँ अभिभावकले निगरानीका साथ हेरिदियो राखिदियो त विद्यार्थीलाई पढ्नुपर्छ, छोराछोरीले पढ्नुपर्छ है, ध्यान दिनुपर्छ भन्ने कुरामा अलिकति सचेतना उसँग भयो भने यो अझ प्रभावकारी हुन्छ भन्ने हिसाबले चाहिँ अभिभावक शिक्षा चाहिँ त्यो तहमा हो होइन।
पढ्यो कि पढेन,
अब त्योभन्दा बढी हामीले खोज्यो भने चाहिँ गाह्रो पनि हुन्छ। अब धेरै अभिभावकहरू चाहिँ तपाईँको चाहिँ
त्यो अनुसार सचेत नहुन सक्नुहुन्छ।
होइन सचेत भएर पनि तपाईँको समय दिन नसकेको हुनसक्छ होइन। त्यो पाटो पनि हामीले हेर्नुपर्छ नि त, खेती किसानीका कुरा होला, विदेशमा बसेका होला होइन।
बस
तर हामीले अभिभावकसँग लिने भनेको एउटै कुरा हो कि त्यति उसले चाहिँ आफ्नो छोराछोरी पुरै दिनभरि खेलिराखेको छ कि उसले पठन पाठनमा घरमा 2-4 घन्टा समय बिताएको छ कि छैन, टेलिभिजन एफएम रेडियोहरूमा कता कता सिकाइराखेको छ, त्यो कुरामा उसले इन्ट्रेस्ट जगाएको छ कि छैन भन्ने कुरालाई उसलाई उसको इङ्गेजमेन्टलाई चाहिँ मजबुत बनाउने, उसको इन्ट्रेस्टलाई चाहिँ होइन त्योतर्फ लानका लागि चाहिँ अभिभावकले अहिले खेल्नुपर्ने भूमिका चाहिँ यति नै हो। योभन्दा बढी खेल्न सक्दा पनि सक्दैन।
करिब 100 भन्दा कम विद्यार्थी भएका विद्यालयहरूको सङ्ख्या 15,000 भन्दा बढी छ। ती विद्यालयहरूलाई स्थानीय तहहरूलाई नै आवश्यकताको आधारमा तिमीहरूले सञ्चालन गर भनेर हामीले भन्न किन नसकेको?
होइन, अहिलेको अवस्था वास्तवमा चाहिँ हामी आइसोलेसनमा एजुकेसन सेक्टरले, शिक्षा क्षेत्रले मात्रै सबै निर्णय गर्ने अवस्था पनि अहिले छैन। अब यो कोभिड-19 को समग्रतामा हामीले समीक्षा गर्दा नेपाल सरकारबाटै मन्त्री परिषदबाटै निर्णय हुन्छ र उच्चस्तरीय समन्वय समितिको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर हामीले के के कुराहरू जस्तो एजुकेसन सेक्टर हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले छलफल गर्दाखेरिमा एजुकेसन सेक्टर अलिकति प्रायोरिटीको हिसाबले हाम्रा अरू अरू सेक्टर पनि झन् प्राथमिकतामा छ, स्वास्थ्यको छ, त्यसपछि जनजीवनसँग जोडिएको छ, खाने बस्नेसँग जोडिएका विषयहरू छन्, उत्पादनसँग जोडिएका विषयहरू छन्। त्यसैले शिक्षालाई हामीले पनि प्राथमिकतामै राख्नुपर्छ भन्ने किसिमबाट चाहिँ त्यो सोच बनाएको हो। विद्यालय पुनः सञ्चालन गर्ने अबको हाम्रो रणनीति हुनुपर्छ। अब हामी सधैँ यो दूर शिक्षा विधिबाट अर्थात् चाहिँ हामीले यो रिमोट लर्निङको एप्रोचबाट हामीले सिकाइलाई निरन्तर दिन सकिन्न र अहिले अलिकति हामी यो परिस्थिति अनुकूल बन्दै गइसकेपछि र त्यो स्थानीय आवश्यकता अनुसार स्थानीय अवस्थालाई हामीले चाहिँ समीक्षा गर्दै विद्यालयहरू पुनः सञ्चालन गर्ने। हुन त कतिपय मुलुकको विद्यालय सञ्चालनमा ल्याउँदा पनि फेरि पनि पुनः सञ्चालन गर्दा पनि बन्द गर्न परेको अवस्थाहरू पनि साउथ कोरियाकैबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ। भोलि त्यो अवस्था नआउला भन्न सकिन्न। तैपनि हेल्थको प्रोटोकल, स्वास्थ्यको हाम्रो एउटा प्रोटोकललाई आधार मानेर र सुरक्षा लगायतका अरू विषयलाई पनि हामीले आधार मानेर विद्यालय यहाँले भने जस्तो थोरै बालबालिका रहेका विद्यार्थी रहेका विद्यालयलाई हामीले अब यसका विभिन्न विधिहरू हुन सक्छन्, जस्तो चाहिँ जोर बिजोर कक्षा चलाउने, त्यसपछि गएर थोरै विद्यार्थी सङ्ख्या छ भने त्यसको सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने कुराहरू, त्यो हेल्थको प्रोटोकललाई कायम राखेर हामी छिटै नै मन्त्रालयले विद्यालय पुनः सञ्चालन सम्बन्धी फ्रेमवर्क एउटा चाहिँ रूपरेखा कार्यविधि हामी जारी गर्न गइरहेछौँ। त्यो भयो भनेदेखि हामी साना थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू भोलि चलाउन सकिन्छ। अहिले पनि हामीले हेर्ने हो भने वास्तवमा चाहिँ अहिले अब नेपालमा विदेशबाट आउने हाम्रो अब वैदेशिक रोजगार अरू लगायत फर्किने व्यक्तिको नागरिकको कारणले गर्दाखेरिमा चाहिँ अब कुनै पनि दुर्गममा पनि भोलि त्यो अवस्था अलिकति क्रिटिकल अवस्था नहोला भन्न सकिन्न। अहिले कोभिडको असर सबै ठाउँमा परेको छ, त्यसैले ट्याक्कै यो चाहिँ अब चाहिँ ग्रिन जोन हो, यो सुरक्षित क्षेत्र छ भन्नलाई अलिकति हामीलाई त्यो पनि कठिनाइ छ। तर अब हामीले त्यो पनि जिम्मेवारी स्थानीय तहलाई नै, स्थानीय सरकारलाई नै सुम्पिएर त्यहाँको अवस्था कस्तो छ, कसरी विद्यालय सञ्चालन गर्न सकिन्छ, के के कुराहरू छ। अब यसमा केही लगानीसँग जोडिएको विषय पनि छ। हामीले हाम्रो नियमित बजेट छ, यो आर्थिक वर्षको त समाप्त हुन लागेको छ। आगामी आर्थिक वर्षको पनि हामीले धेरै कोभिड-19सँग जोडेर यसको बजेट तथा कार्यक्रम हामीले तयार गरेका छौँ र केही हाम्रा विकास साझेदारहरूलाई पनि हामीले अनुरोध गरेका छौँ विद्यालय पुनः सञ्चालन गर्नको लागि। युनाइटेड नेसनसँग जोडिएको, संयुक्त राष्ट्रसँग जोडिएका एजेन्सीहरू हुनुहुन्छ, त्यस्तै अरू विकास साझेदारहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोग लिएर स्थानीय तहमा नै यसलाई त्यहाँको अवस्थालाई समीक्षा गरेर कार्यान्वयन गर्ने र विद्यालय चलाउनुपर्छ र कुनै पनि प्रकारले विद्यालय चाहिँ चल्नुपर्छ भन्नेमा हामी मन्त्रालय पनि पुगेका छौँ र त्योलाई हामी छिटै नै हामी त्यो एउटा चाहिँ कार्यविधि चाहिँ फ्रेमवर्क तयार गर्छौँ र कार्यान्वयनको लागि अगाडि लैजान्छौँ।
फ्रेमवर्क तयार गर्छौँ, सार्वजनिक गर्छौँ। के स्थानीय तहहरू विद्यालय सञ्चालन गर्न अहिलेको लागि यो कोभिड-19 को महामारीको बिचमा तयार छन् त?
अब यो तयारी मनोगत तयारी भएर वस्तुगत तयारी हुनु पर्यो। त्यसको लागि चाहिँ अघि उहाँ हाम्रो सरले भन्नुभएको जस्तै हामीले चाहिँ विद्यालय चलाउँदा अल्टरनेटिभ सिस्टमबाट चलाउने हो कि हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर चलाउने हो कि, त्यस्तो चलाउने हो भने त्यसलाई चाहिने मास्क, सेनिटाइजर होइन, यी सामग्रीहरू पनि उनीहरूलाई हामीले उपलब्ध गराउनु पर्यो होइन। फेरि कस्तो हुन्छ भने बुझेका अलि ठुलो विद्यार्थीहरूले त त्यो कुरालाई पालना गरेर, साना बुढाबुढीहरूले त्यो पालना नगर्न सक्छ, खेल्न सक्छन्, कुद्न सक्छन्, त्यसको निगरानीका कुरा होला, त्यसलाई व्यवस्थित गर्ने कुरा, यी सबै सुरक्षाका अवस्थाहरू सृजना गरेर जाने हो भने हामीले हिमाली क्षेत्रको एक ढङ्गले, पहाडी क्षेत्रका नि ग्रामीण क्षेत्र र बाहिरी प्रभाव नपर्नेहरू क्षेत्रमा एक ढङ्गले होइन, अनि तपाईँको चाहिँ सहरी क्षेत्रमा पनि तपाईँको चाहिँ अलिक फरक ढङ्गले हामीले चलाउने हो भने चाहिँ चलाउन सकिने सम्भावना चाहिँ छ।
एक ढङ्गले।
तर यो आजको भोलि नै पर्सि नै तपाईँको पहिला जस्तै स्कुल फुल फेजमा चलाउन सक्ने स्थिति चाहिँ छैन, किनभने हाम्रो क्रमिक रूपमा रोगको पनि मात्रा बढिराखेको छ होइन। त्यसलाई पनि ध्यान दिनुपर्छ। अब विदेशबाट आउने करिब करिब 8-9 लाख चाहिँ नेपालीहरू जो बाहिर रहेका छन् उनीहरू फर्किने कुरा आइरहेको छ, त्यसले फेरि अर्को स्थिति सृजना गर्न सक्छ। अब हामीसँग स्वास्थ्य सेवाका सबै कुराहरू चाहिँ हामीले तुरन्तै सेवा दिन सक्ने स्थिति पनि छैन होइन। अब अमेरिका, इटाली, जर्मन जस्तो देशलाई त धौधौ पार्यो। त्यसैले यो मनोगत पक्षभन्दा पनि वस्तुगत पक्षलाई ध्यान दिएर गर्ने हो भने हामीले आंशिक रूपमा चलाउँदै चलाउँदै गएर चाहिँ केही समयपछि फुल्ली चलाउन सक्ने स्थिति हुनसक्छ। त्यस्तो गर्नका लागि त स्थानीय सरकारको तर्फबाट हामीहरू त प्रतिबद्धै छौँ।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो र कोभिड-19बाट परेको असरका बारेमा शिक्षा मन्त्रालयले गरेको काम र चाहिँ स्थानीय तहले निर्वाह गरिरहेको भूमिकाका बारेमा जानकारी दिनुभयो। यसको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव कृष्णप्रसाद काप्री र नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जुसँग स्थानीय तहले निर्वाह गरिरहेको भूमिका र मन्त्रालयले खोजेको भूमिकाका बारेमा छलफल गर्यौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम प्रत्येक साता प्रसारण हुँदै आएको छ। आजको लागि यति नै। अर्को साता हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।